गणेश थानी, पाँच भीमसेन थानी, नवदुर्गा भवानीको थानीले ईश्वर राम्रो होस्। मेरो छोरीले आउँदै पछि काका बाउ भनेर खर्च दिइरहेको खाइरहेको छु होइन, अझ पनि सम्झे।
अझै नछुटाउनु भनौँ न, नछुटाउनु।
नवदुर्गा भवानीको ईश्वरले मेरो नाति पनि ठुलो जागिरे हुनु ल। अब बाउले आर्मी काममा लगाउँछ कि अरू जागिरेमा लाउँछ कि के के गर्छ गरी खानु। मेरो नातिले धेरै धेरै रक्सी लिएर खुवाउने गर्नु होला ल।
रक्सी भन्दा त्रसेको। रक्सी भन्न मेरो छोरा तर्सिँदैछ।
रक्सी भन्ने गर्छ।
यता यता।
अलिक ठाडो भएर मेरो
मेरो नातिनी अब यो त घरको मान्छे, हाम्रो जयमल निर्मल जसुमन गणेश थानी, भीमसेन थानी, नवदुर्गा भवानी थानीको ईश्वरले मेरो नातिलाई ठुलो आशीर्वाद
चिन्नु
ब्लग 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 दसैँको विशेष विशेष दसैँ विशेष भनेर हाल्ने क्या मेन हेडिङ
लागोस्। यो नातिले मलाई बाहिर जाँदाखेरि रक्सी थुप्रो भएको छ।
रक्सी दिएर
दसैँ विशेष कार्यक्रम भन्ने टक्क हालेर
चोरी चोरी दिएको छ नि त।
युट्युबर बन्ने ल।
यसैले नबस्ने,
अलिकति
भर्खरै छ त्यहाँ।
यसरी नबस्ने, त्यो बाजा नाटक छ।
के गरिया?
अब नातिले आज भनेर आउनु नछोड्नु।
के गरिया दाइ? के गरिया दाइ? के गरिया? साहिल, साहिल। के गरिया? 1 2 3 गो।
यो मेरो नाति ईश्वर भगवान् दुर्गा भवानीको थानीले कुम्भकर्ण जस्तै भएर जागिरे भएर संसार मिलेर कमाएर अगाडि रक्सी लिएर खुवाउनु ल।
त्यसले खोइ बोलेन क्या हो?
आयो गोविन्दको निस्किरहेको
झन्
मलाई हँसाउँछु म त।
म त हँसाउँछु।
मन्जु तेरो मन त अरियो
अररी हो मुन्टो।
उसले के अरे
होइन यस्तो
कानमा छिरिहाल्नु।
रन्जित हालेको यहाँ यस्तो जामा रन्जित हालेको उता त मलको छेउ त मजाले।
ए हिँड्नु त सक्दिनँ
बनानाको जुस
आमा छिट्टो छिटो
मेरो नातिनी।
छिटो छिटो है।
छिट्टो छिटो हेर साहिल दादा।
ल भयो, सक्यो ल, सक्यो एकैचोटि बस्यो भने सक्यो नि त होइन? म यता सरेँ।
अलिक
यतादेखि यतिकै बरु एकैचोटि होइन, सकिन्छ।
यतादेखि लाउँदै जानु।
पानी झरी राम्रो आउँदै रहेछ, शीतल दिन्छ क्या।
पानी अलिकति दिएर भएछ हाम्रो त्यो माथि जस्तो
यो माटो
माटो
पुरानो हेमन्त
बुवाले डलेर डलेर
यो धान धान
कुम्भकर्ण जस्तो, दुःख मौले जस्तो, कोला गाडी जस्तो छोरी चाहिँ मिलेर गरी खानु होइन।
पानी धेरै चाहिने यता काका
तिम्रो त जोडी छ, अब यता पनि त्यो त थियो, मैले त्यति भएन।
यो रोड छेउछाउको चाहिँ बरु साइड लगाइदिइसक्यो भने
आज मेरो काका ज्वाइँलाई सानो टिका लाग्यो ल।
रोड छेउको नि यहाँ यो जुन यो रोड छ नि हाम्रो मदन महाराज रोड,
हिमाली कुम्भकर्ण जस्ता,
Hello guys, welcome to my new vlogs. म अब जाँदैछु खोलाको।
गणेश थानी, भीमसेन थानी, भवानी थानी, नवदुर्गा भवानीको
गाइस, यहाँ म साहिल दादाको भाइ हो।
अहिले त 65 नै हाल्दैछ।
ईश्वरले ठुलो ठुलो धन्यवाद
50 कि 105 अरे हौ, 150 अरे,
मेरो छोरीलाई राम्रो पाल्नु, ससुरालाई एक बोतल रक्सी लिएर खुवाउनु।
105 अरे। बिचबाट।
मेरो छोरीलाई पनि नवदुर्गा भवानीका ईश्वरले धेरै धेरै ज्वाइँको मान मर्यादा गर्नु, पालन पोषण गर्नु र पढाएकै पछि
योपालि त त्यही भनेर टुप्पा घरबाट रक्सी खोज्दै थियो, ल्याइ पनि हाल्यो मैले। नि ठुलो बस त्यहाँ घरको भनेर
हुन्छ हुन्छ,
होइन त यहाँ बस्ने।
एकैचोटि लाउनु हुन्छ
हुँदैन, छोरी
अब म के भन्छु भनेदेखि हिमाचली कुम्भकर्ण जस्तै यसरी भएर रहेर संसार घुमेर कमाएर आफ्नो बेला छोरीहरू पाल्ने होइन। अब नदुर्गा भएका ईश्वर दाजुले अब मेरो ज्वाइँ धेरै धेरै ठुलो धन्यवाद।
ओए साहिल,
अब ससुराली यसरी मान्नु आउनुपर्छ।
युट्युबमा
पछिसम्म थाहा हुन्छ।
त्यही भएर युट्युबमा हालिराख्नु।
धेरै
क्लिक गरेर धेरै।
हात कान्छ है ज्वाइँ मेरो ज्वाइँलाई झन् असर लाग्यो अघिले भने।
हुन्छ त, झ्याल नजिकै छ।
सुरुमा इन्ट्रोडक्सन गर्नु छैन?
अह, गर्दिनँ।
खै उसो जमरा।
साहिललाई लगाइदिएको, साहिललाई खोइ।
खै।